राजा जनमेजयको सर्प यज्ञको कथा। पौराणिक कथा अनुसार पाण्डुपुत्र राजा परीक्षितलाई तक्षक नागले डसेर मृत्यु भएपछि उनका छोरा जनमेजय अत्यन्त क्रोधित भए। उनले संसारका सम्पूर्ण नागहरूलाई नष्ट गर्ने उद्देश्यले एउटा विशाल सर्पयज्ञ, सर्पसत्र आयोजना गरे। यस यज्ञको अग्नि यति शक्तिशाली थियो कि संसारका सबै नागहरू यसमा होमिँदै गए। तक्षक नागले इन्द्रको शरण लिएका थिए, तर यज्ञको प्रभावले इन्द्रसहित तक्षक पनि यज्ञकुण्डतर्फ खिचिन थाले। यो देखेर सबै ऋषिमुनिहरू चिन्तित भए। त्यसपछि माता मनसा देवीका पुत्र आस्तिक ऋषि राजा जनमेजयको सभामा आएर उनलाई यस विनाशकारी यज्ञ रोक्न अनुरोध गरे। आस्तिक ऋषिको ज्ञान र बुद्धिको प्रभावले राजा जनमेजय प्रभावित भएर उनले यज्ञ स्थगित गरे। यसरी नागहरूको वंश नाश हुनबाट जोगियो। यो घटना श्रावण शुक्ल पञ्चमीकै दिन भएको मानिन्छ। त्यसैले नागहरूको सुरक्षा र सम्मानका लागि यो दिन नागपञ्चमी मनाउन थालियो।